Hey guys, once again welcome back to my new vlog. तपाईँहरूलाई welcome छ मेरो ब्युटिफुल प्लेसमा। र आजको दिन चाहिँ एकदम राम्रो मौसम छ। तपाईँहरूलाई मैले भनेको थिएँ कि आजको दिन मौसम एकदम खराब छ भनेर, बट एक्चुअलमा राम्रो छ कि, मतलब घाम पनि छैन, पानी पनि छैन, एकदम मध्यम छ, यस्तो खालको मौसम छ। र तपाईँहरूलाई मैले भनेको थिएँ कि यो भ्लगमा चाहिँ सबसे राम्रो हुनेवाला छ, किनकि आजको दिन शनिबार हो र आजको दिन म चाहिँ गर्नेवाला छु गाइस मटर टिपाइ होइन। आफ्नो बारीमा चाहिँ मटर फुल्नु लागेको छ। बहुत दिनको बादमा, म्याक्सिमम् भन्यो भने एक महिना जस्तो रोक्नु पऱ्यो होइन मटर फुल्नुको लागि। अहिले चाहिँ मटर छिप्पिनु लागेको छ। बोजू चाहिँ अघि आइरहेको थियो, म चाहिँ आरामसे आएर मतलब खानासाना खाइसकेर अब चाहिँ आएर टिप्नुपर्छ होइन। यतापट्टि पनि छ दुनियाँभरको मटर, यता पनि छ। बोजू चाहिँ टिप्नु लागिसकेको छ, अरू म पनि अब टिप्नुपर्छ होइन। यहाँ हेर्नुहोस् फल यी यत्रो यत्रो भइरहेछ। बोजूले चाहिँ सायद झोला फुल गर्नु आँटिरहेछ, अर्को झोला पनि लिएर आउनु भन्दैछ। किन यो झोला फुल भयो क्या बोजू?
एउटा एकातिर एउटा त्यो कहाँ एकै ठाउँमा टिपिरहेको।
ल म चाहिँ गएर अर्को झोला ल्याउँछु अनि त्यहाँबाट टिप्नुपर्छ। टाढा मैले चाहिँ झोला ल्याइसकेको छु गाइस। अरू अब तपाईँहरूलाई म देखाउँछु, यो जग्गा दुईवटा खालको मटर रोपेको थियो होइन। यतापट्टि चाहिँ बजारे मटर लिएर आएको थियो, जुन चाहिँ गुटी बिक्री गर्छ होइन, त्यो खालको लिएर प्याकेट मटर। अनि यतापट्टि चाहिँ जुन चाहिँ देख्नुभएको छ यो चाहिँ खुला मटर, जुन चाहिँ दोकानमा पाइन्छ है, जुङ्गे मटर भनिन्छ यसलाई चाहिँ गाइस। अरू यो जुङ्गे मटर चाहिँ बल्ल फुल्नु लागेको छ, फुल्यो भने यो फेरि खतरनाक फल्छ होइन। उहाँ हेर्नुहोस् कस्तो लटा लटा फुलेछ, तपाईँहरूलाई क्लोज गरेर देखाइदिन्छु। यहाँ हेर्नुहोस् कस्तो लटा लटा फल्छ यो जुङ्गे मटर चाहिँ। जब फुल्नु थाल्छ नि यसले आँखा देख्दैन नि। सो योपालि हामीले गल्ती गरेँ। नेक्स्ट टाइमबाट चाहिँ म के गर्ने हो, दोकानबाट लिएर आउने हो। 2 केजी मटरले पुरा हुन्छ, बेकारमा वहाँबाट लिएर 200 रुपियाँ 300 रुपियाँ फेकेर यति साह्रो वेस्ट गर्नु छैन। बहुत पातला फलेछ, लेकिन यहाँ चाहिँ हेर्नुहोस् पुरा खाली खाली। अरू यतापट्टि हेर्नुहोस् कस्तो बाक्लो छ। सो यस्तै हुन्छ। अनि यतापट्टि चाहिँ तोरी पनि छैन होइन, यता तोरी छ बट अलिकति हल्का पातला फलेछ है। नेक्स्ट टाइम चाहिँ बजारबाट गएर एकैचोटि घप्पै उठाएर लिएर आउनुपर्छ। यो खाने मटर चाहिँ सेमै हो, बट त्यसमा चाहिँ केमिकल हालेर राखेको हुन्छ नि, त्यही लागि त्यो चाहिँ गुटी भनेर प्याकेटमा बिक्री गरिन्छ नि त। यहाँ हेर्नुहोस् मटर कत्रो कत्रो भएको छ।
मजाले तोरी पनि कसरी जाने?
उखाल्नु सकिहाल्छ।
एकैचोटि खतम भयो जस्तै छ।
हाँ?
एकैचोटि फुल खतम भयो जस्तै छ मटरको।
टिप्दैछ कति? बाजेको कस्टमर आइरहेको रहेछ टोक्री लिनुको लागि। यहाँ हेर्नु टोक्री बाजेले सेलिङ गर्नु लागिरहेछ।
দে আপুনি কি বোলে ডাঙৰ মাছ লগাবলৈ এইটো নাতে নহয়, ইনকৈ করতে হ'ব। হ্যাঁ, কি নট লাগাল না? হ্যাঁ, ডাঙৰ বাঁশ লাগালে, ইমান ডাঙৰ লাগালে সৰুটো লাগে এতিয়া।
भनिँदैछ गाइस, म चाहिँ यो लिएर आएको भिडियो बनाउनुको लागि, किनकि यो चाहिन्छ होइन। दर हाल्छ टिप्नुपर्छ, मटर चुटिन्छ नि त नभए। मौसम यस्तो भएछ, ज्याकेट लगाउँ भन्यो भने ठन्डा सक्दिनँ क्या, ज्याकेट गन्दा भइरहेछ नि त। त्यसको लागि बरुभन्दा ठन्डाले यस्तो गरेर बस्ने कोठा।
यस्तो फाल्छ फाल्छ देखिँदैछ।
अब पानी ठुलो पर्छ, भेगु त ठुल्ठुलो कराउनु थाल्छ, करात करात गर्छ। चुप लाएर बस्नु न, के गर्ने भनेको। दादा आउनुहुँदैछ न। यहाँ र मटर गाइस, मटर, लोकल मटर। बोजूले बोलायो क्या त्यो भेगुतालाई। यो मटर त एक बारीबाट अर्को पालि फुल्दैन रहेछ नि बोजू।
होइन हौ, त्यहाँ छर्दा त फलेको थियो, दुई तिन खेप पो टिपेको थिएँ। त्यो एक
फुलै छैन, एकै बारमा फुलै छैन।
तोरीले हो कि न केले हो? तोरी पनि खाँदा खाँदै फुलिहाल्यो नि।
भनेको थिएँ मैले त बाजेलाई नछर्नु तोरी भनेर। यहाँ हेर्दै, यस्तो खालको चाहिँ पुरा खानु मजा आउँछ, यो काँचो काँचो।
त्यहाँ पनि तोरी खुबै छरेको थियो हौ। उ त्यो तिमीहरूको बाउ घरको यतापट्टि होलीमा छर्दाखेरि त दुई खेप न तिन खेप टिपेको थियो।
तिन खेप फुल्छ टोटल।
यही मटर हो।
साह्रै नै ठन्डा पाऱ्यो हो गाइस, पुरा हावा लागेर होइन, सुरुरुरु हावा आउँछ। मटरबारीको तल बस्यो भने त हावा अलिकति कम्ती लाग्थ्यो होइन, यस्तो तल मटरको तल झ्याप्पै बस्यो भने हावा कम्ती आउँछ। र यहाँ चाहिँ एक झोला टिपिसकेको छु होइन, यहाँ हेर्दै सानो झोलाको एक झोला चाहिँ भइसकेको छ। अरू अर्को झोलामा पनि तपाईँहरूलाई देखान्छु होइन। थुप्रै टिप्नु छ गाइस, यता साइडमा अझै टिप्नु छ, यता साइडको टिपेको छुइनँ।
यो झोलाको यति, यो झोलाको यति, दो झोला भइसक्यो। अब यो लाइनको टिप्दाखेरि एक झोला निस्क्यो भने बस भइहाल्छ। बल्ल बल्ल घामको अलिकति नजारा देखियो। अब चाहिँ मोटर लिएर जानुपर्छ। यहाँ हेर्नु न, यत्रो ठुलो झोलाको एक झोला छ म्याक्सिमम् भन्ने गयो भने आमामामामा 10 किलो छ यसमा। भारी छ नि त, अन्त भारी छैन यहाँ। गाइस, अब चाहिँ तपाईँहरूलाई म मोटर देखाउँछु है। यहाँ हेर्नु त है, यति भयो होइन। अरू यहाँ हेर न भाइलाई, हात्तीको बेला। के हो भाइ यो? यो कपडा हो तेरो? हाँ, नमस्ते गर। ला। छ्या, छि, छि, चिया खाएर खत्तम, यसले कपडा गिराएर खत्तम भयो त। म त मुखसुखको त धसारे होला भनेको त, हेर्न चिया खाएर। चप्पल खै तेरो एउटा? ओ, बाजेसँग चबेर खाने अरे, चब्ने अरे बाजे। के जुवा गर बाजेलाई अनि? अरे यो चाहिँ निकाल्न हात, छि। ऊ हग्नु आँटिसक्यो बाजे। ओ ले ले, ओ। ओ, वाह, खुसी भएको होइन, खुसी भएको। र गाइस, म चाहिँ जाँदैछु अब लिदुमा होइन, के भन्छ अरे, यो बाइकको चेन खराब भएको छ। सो बाउले दिएको छ, त्यो गएर बनाएर लिएर आउनुपर्छ होइन। अँ, भेटेँ। र मोटर चाहिँ यति निस्केछ। आज बजार लिएर जान्छु भन्छ, दरमा छैन नि त मान्छेहरूको, बगानमा पत्ता फलेको छैन, त्यसको लागि लिएर नजाने। भोलिको दिन सन्डेको दिन चाहिँ लिएर जान्छ। यो चेनको चाहिँ टुक्रा पाइँदैन अरे दाइले भने चाहिँ, कति जग्गा काट्नु होइन, एक जग्गा दुई जग्गा थुप्रै जग्गा फुटेको छ नि त। र त्यसको राम्रो बेस्ट चेन स्प्रोकेट लिएर आएको है। यो चेन स्प्रोकेट पनि कम त भारी छैन यहाँ नै, इन्डियाको बेस्ट अरे यो चेन स्प्रोकेट। अब यसले चाहिँ कति दिन टिक्दो रहेछ थाहा छैन। अब हाम्रो दाइले चाहिँ खोलिदिने, त्यसको बादमा लगाइदिने न, के भन्छ, राम्रोसँगले टाइट गरिदियो पुरा, नै कुदोस्।
अब फुटेको छ, लगाउनु त पर्यो नि त।
त्यही त भनेको, अब लगेर यो मजाले राख्नुपर्छ, नेक्स्ट टाइम फुट्यो भने त्यही जोइन गरिदिनु नि काटेर।
फुट्दैन हो, तिम्रो केही गल्ती भएको थियो होला मेरो हिसाबमा।
सुक्ना कुदाएर न के हो?
केही भएको थियो होला।
के गर्दैछ यो बाइकको हालत हेर त, फर्स्ट टाइम देखेको अरे दाइले। अब ग्यारेजको मान्छेले दाइले भन्दै फर्स्ट टाइम भनेर कसरी कुदायो होला सोच त, अनि चेनै फुटाइदिएको छ भने। कति ग्यारेजमा गयो त के भन्छ थाहा छ? सुक्ना छ भनेर, म हेरेको थिइनँ, ध्यान दिएको थिइनँ, सुक्ना छ भन्छ, कुदाइरहेछ क्याट्याक क्याट्याक क्याट्याक। हिजो मजाले धुएको त फुटी पो राखेको रहेछ, गुटी नै फुटिरहेको रहेछ।
चेन लुब मारेको थिएन होला।
चेन लुब बहुत मारेको, यो लास्ट एक्सपायर होला। एउटा चेनले गर्दा पुरा चेन स्प्रोकेट चेन्ज गर्नुपर्छ गाइस, यहाँ हेर्दै नौतुन। लु गाइस, दाइले चाहिँ बनाइदिइसकेको छ होइन, नयाँ चेन लगाइदिएको यहाँ हेर्नु न। अब चाहिँ यसको चलाउनुको अलिकति शान्ति हुन्छ, क्यारेक क्यारेक गर्दैन, पुरा रेडी गर्दैछ। अरू त्यसको बादमा दाइले चाहिँ के भन्नु अब होइन, नेक्स्ट टाइम आएर फेरि चेन टाइट गर्नु भनेको छ दाइले चाहिँ। दाइले चाहिँ चेन लुब लिएर जानु भनेको छ। राम्रो चेनको लागि चेन लुब लगाउनु अरे। हेर्नु न, यस्तो चेनको बल फुटेको भने कसरी फुट्यो उसलाई थाहा छैन। फर्स्ट टाइम उसको पनि सोचमा यस्तो आयो कि मतलब कसरी फुट्यो त्यो चेनको बल भन्ने सोच भयो। त्यही त भन्नु, लेकिन फुटेको देखेको छैन अरे उसले।
मेरो यो स्प्रोकेट लगाएको दुई साल।
अहिले चाहिँ गाइस घरमा आइरहेको छु होइन, बाइक साइक बनाएर पनि आइपुगेँ। सो अहिले चाहिँ आएर चाहिँ यहाँ चाहिँ आलु भुट्दैछु होइन। यहाँ हेर्नु त आलु कस्तो हल्दी बेसी भइसक्यो, कस्तो देख्दैछ, पुरा हल्दी तगडा देख्दैछ क्या। गनाउँदैछ पनि अलिकति, केही छैन, मिठो हुन्छ। मैले बनाएको चाहिँ कहिले खराब चाहिँ हुँदैन है। सो टेस्ट गरेर तपाईँलाई देखाउँछु नि त कस्तो हुन्छ भनेर। चाक्ला भिन्दु आलु पाकिसक्यो, यहाँ हेर हिन्दू। अलिकति निमक कम्ती भएछ।
अहिले चाहिँ म चाहिँ खानासाना खाइसकेर पुराणमा आएको छु होइन। पुराणमा आए पनि यस्तो अब चटपटा त चाहियो। र यहाँ चाहिँ लुङ्गे दाइलाई खोज्दै खोज्दै आज शनिबारको दिन मार्केट लाग्छ यो जग्गा चाहिँ, लुङ्गे दाइलाई फेरि पनि पाइयो होइन। दाइ सेवारो।
कतिको सेवारो सेवारो झर्ने 50 को होइन?
कति खाने केटा हो? 50 को होइन?
अरे यतिकोमा 50 को पनि मात्रै?
कति खाने? 30 को दिनु न, 30 को। अँ 30 को भयो भने चल्छ।
ल 30 को हँ?
लु 10 को पिरो नहाले, एकै जग्गा हाल न, के हुन्न खाऊ।
हल्का हालिदिन्छु पिरो।
त्यही त।
त्यही त यार, यतिको उमेरमा पिरो खाएन भने बुढी कसरी पाल्ने भयो?
अँ ठिक भने देख्यो।
यो पनि छ त पिरो।
अब लुङ्गे दाइको हातको जादु हेर न, ल कडाइ अगाडि राखिदेऊ त अनि तपाईँले त।
अनि
खतरा पिरो हुन्छ नि, आँखाबाट आँसु झिरिन्छ।
कालो छ है, कालो।
लु टिका लगाइदिउँ तपाईँलाई।
ओइ ओइ ओइ, यो केटाहरूलाई लगाइदिनु त, नजर लाग्छ केटीहरूको। त हामी बुढाबुढीलाई त के को टिका लगाउनु पऱ्यो?
तपाईँलाई चाहिँ अब जान्दा नजर नलाग। तपाईँको घर कता हो दाइ?
हेर्ला नि फेरि
मेरो उही त हो, शङ्कर मास्टर घर छ,
यहाँ हो? ए भन्नुभयो भने छिमेकी रहेछ है दाइ चाहिँ हाम्रो।
छिमेकी राष्ट्रकै त हो।
मलाई चाहिँ थाहा थिएन क्या दाइको घर यहीँ छ भनेर, लेकिन आज थाहा भयो। दाइलाई सोधेँ नि त कहाँ हो घर भन्दा यहीँ सामने रहेछ नि त, छिमेकी रहेछ हौ। त्यसो भए अलिकति बेसी नै बनाएर देऊ ल, छिमेकीको फाइदा के यस्तो गर्नुपर्छ। हाम्रो छिमेकी दाइले बनाइदिएको पिरो मिठो चटपटा अब चाहिँ हाल्नुपर्छ। केही चाहिँ छैन क्या केही टेस्ट पनि।
टेस्ट छ।
मलाई एउटा खुर्सानी चाहिँ दिनु, तिमीलाई चाहियो? चाहियो भने मलाई चाहिँ एउटा दिनु। काँचो
काँचो छैन, दुलो छ, दुलो।
कस्तो
अरे ओरिजिनल भिटामिन छ नि हो।
प्याज दिनु न, अब तपाईँलाई चाहिँदैन लास्टमा प्याज दिनु पऱ्यो भन्दा।
प्याज दिएको छ त। गोटा गोटा ल खाइदेऊ, काटेर दिनु काटिदिन्छु, ल्याऊ काटिदिन्छु।
यहाँ न इस यहाँ हेर्दै गोटा प्याज दियो मलाई त। खान्छ तिमीहरू?
काट्नु त, भाइ पनि खाने।
काटिदिनु। हेर्ने प्याजको बहुत खतरा खतरा साइड इफेक्ट छ नि। के रहेछ थाहै पाएन। यहाँ हेर न, यहाँ लागिरहेको रहेछ पेनमा, यहाँ अति धौसा लागिरहेको रहेछ, अहिले नङतिर पनि लागिरहेछ।
मान्छे बुढा
चर्को लागेन के हुन्न?
बेटा म केही छोडिदिन्छु नि।
अरे के हुन्न दाइ, तपाईँलाई मैले त्यो पैसा दिँदाखेरि चाहिँ रिसाएको छैन, टिका लगाउँदा किन रिसाउँछ?
पैसा दिँदा नजर नलागोस् भनेर दिँदैको लगाएको।
होइन। अब फेरि जाने, चाना पनि खाइसक्यौँ गाइस। अरू यहाँ हेर्नु न, लुङ्गे दाइलाई मैले चाहिँ आशीर्वाद लगाइदिएको अरे टिका यहाँ हेर्नु न कस्तो राम्रो लागेछ नि तपाईँलाई त, सुहाएको पनि छ नि त।
एकदम बढिया बनाइदिएको छु ग्यास भन न।
ल राम्रोसँगले जानु है, याद गर्दै गर्नु।
ल टाटा।
तपाईँको चाना त हमेसा याद गरिराख्छु।
एकदम याद त हमेसा आउँछ नि, हप्तामा एक खेप नगई हुँदै हुँदैन, यस्तो तर्सिन्छु नि त।
बजार भन्नु गयो भने दाइ करोडपति, साँच्चै भनेको ठगेको होइन, लाखपति।
कसम।
एक दिनको उसको इन्कम कमसेकम भनेको भने 8,000। म पनि आउँछु ल हेल्पर गर्नुको लागि।
उसको इन्कम छ नि।
स्यालेरी कसरी दिनुहुन्छ? स्यालेरी आउने आउने। र गाइस म चाहिँ अहिले पुराणमा आइरहेको छु होइन, तपाईँहरूलाई एउटा चिज देखाउनेवाला छु। यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ सेम टु सेम मेरो बाउ जस्तै। तपाईँको नाम चाहिँ दाइ? सरी, हजुर हजुर हजुर, अमर बहादुर मारापाची अरे दाइ चाहिँ मेरो बाउ जस्तो छ, एकदम सेम टु सेम है। मेरो बाउलाई म देखाउँछु ल घरमा गएर टेक फोटो चाहिँ गएर है, सेम टु सेम। एकबार टोपी खोलिदिनु न, टोपी मे बिसागाउँको, 2 नं बिसागाउँ। लु अब त सेम टु सेम, अब त बाउ भन्दा सुहाउँछ होला है। ल होइन बाउै भनौँ न अब होइन, चेहरा सेम सेम छ। ल पुराणमा कस्तो लाग्छ तपाईँलाई? सन्चै राम्रै राम्रो। 7 दिनबाट आउनु कन्टिन्यू भएछ?
कृष्ण राधे।
5 दिनदेखिबाट? हामी चाहिँ लास्ट दिन पऱ्यो क्या आजको दिन पुरा जहिले।
आफूहरूलाई म फेरि पनि सूचित गरिरहेको छु यहाँबाट।
ए यही सामने हो कहाँ हो?
आज हामीहरूको कथाको विश्राम भइसकेको छ इतिमध्ये
अँ ए सबै आफ्नो छिमेकीहरू रहेछ होइन। र केही छैन, जे होस् राम्रो लाग्यो क्या यहाँ।
र भजन सन्ध्या पनि हामी समाप्त गर्न गइरहेका छौँ।
हजुर म गुरुङ लेख्छु। अँ ज्ञानबहादुरको छोरा।
हजुरहरू पनि गल्नुभयो, थाक्नुभयो, भोक लाग्यो, खुट्टा दुखे बसेको बसे।
अँ उतापट्टि गएको हो। अँ बोले अनि उसको घरको उतापट्टि ज्ञानलाई चिन्नुहुन्छ?
यहाँ सङ्गीतकारहरूले पनि।